राजनीतिक र आर्थिक सङ्कटबाट गुज्रिरहेको बङ्गलादेशले रक्षा क्षमता बढाउने योजना अगाडि सारेको छ। रक्षा क्षमता वृद्धि गर्न बङ्गलादेशले चीनसँग 2 अर्ब 20 करोड अमेरिकी डलरमा अत्याधुनिक 20वटा J-10C लडाकु विमान खरिद गर्ने भएको छ। विमान खरिद सम्बन्धी सम्झौतामा दुवै मुलुकबीच सहमति जुटिसकेको बताइएको छ। सम्झौता अनुसार सन् 2026देखि 2027को बीचमा ती जेट विमान बङ्गलादेश वायु सेनालाई हस्तान्तरण गरिनेछ। यद्यपि बङ्गलादेश सरकारले हालसम्म औपचारिक रूपमा सम्झौताको घोषणा गरेको छैन। चीनको J-10C लडाकु विमान J-10C को निर्यात संस्करण हो। यो मल्टिरोल सुपरसोनिक फाइटर जेट हो, जसले लामो दूरीमा आक्रमण र रक्षा दुवै कार्य गर्न सक्छ। पाकिस्तानले भारतसँगको सैन्य तनावका बेला J-10C प्रयोग गरिसकेको छ। हाल बङ्गलादेश वायु सेनासँग 212 विमान छन्, जसमा 44 लडाकु विमान छन्। तीमध्ये अधिकांश पुराना F-7 सिरिजका हुन्। 8वटा MiG-29B लडाकु विमानले केही हदसम्म आधुनिक क्षमताको पूर्ति गरिरहेका छन्। नयाँ J-10C विमान प्राप्त भएपछि बङ्गलादेशको हवाई रक्षा प्रणालीमा उल्लेखनीय सुधार आउने विश्लेषण गरिएको छ। 16 करोड भन्दा बढी जनसङ्ख्या रहेको बङ्गलादेशमा बेरोजगारी, महँगी र भ्रष्टाचार व्याप्त छ। जेनजी आन्दोलनपछि बनेको सरकारले हालसम्म चुनाव गर्न सकेको छैन, जसका कारण बङ्गलादेशमा राजनीतिक सङ्कट झनै गहिरिँदै गएको छ।